दाइ, दाइ यहीँनिर, दाइ, दाइ यहीँनिर, दाइ, दाइ।
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
दीपक दाइ, के छ खबर? ठिक छ, कति खुसी हुनुहुन्छ?
ठिक छ। खुसी छौँ न्याय।
तर धरौटी अलि धेरै होइन दाइ?
धेरै हो, धेरै हो, तर राज्य यसरी लागेको बेलामा अदालत धरौटी छोड्नु भने राम्रो कुरा हो।
र श्रीमती निकिताका साथमा रवि लामिछाने बाहिर निस्किरहेको दृश्य हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, 60 लाख धरौटी तिरेर रवि लामिछाने बाहिर आएका छन्। अब बाहिरबाटै उनले स्वर्णलक्ष्मी सहकारीको मुद्दाको सामना गर्नेछन् र हामीले सूचना पाए अनुसार मिडियालाई सम्बोधन गर्ने भन्ने कुरा छ। हामी त्यो दृश्य देखाउँछौँ। रवि लामिछानेले मिडिया मार्फत केही प्रतिक्रिया दिनुहुनेछ, हामी त्यो कैद गर्न गइरहेका छौँ। राष्ट्रिय पार्टीका सभापति रवि लामिछाने। दाइ, दाइ यहीँनिर, दाइ, दाइ यहीँनिर, दाइ, दाइ।
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई।